नयाँ पुस्तालाई नेतृत्व दिनुपर्छ, नेतृत्व हस्तान्तरण गर्नुपर्छ।
अहिले पनि केही साथीहरूले लत्त भएर अलिअलि सिँगौरी खेल्न पाए हुन्थ्यो जस्तो गर्नुभएको छ। उहाँहरूलाई म प्रशस्त सिँगौरी खेल्न दिएको छु। कति सिँगौरी खेल्न मन लाग्छ खेल्नुहोस् भनेर दिएको छु।
बाहिर हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भनिरहेका छौँ, पार्टीभित्र प्रत्यक्ष निर्वाचन गर्न पाइँदैन भन्छौँ। यो अन्तर्विरोधी नारा कहिले पनि मिल्दैन, यो सम्भव छैन। त्यसकारणले पार्टीभित्र प्रत्यक्ष निर्वाचन प्रणाली हुनुपर्छ।
मेरो कमजोरी भिन्न मतलाई दमन गर्ने मेरो कमजोरी होइन, भिन्न मतप्रति अलि बढी उदार हुने मेरो कमजोरी हो। मलाई मेरो पार्टीभित्र बढी आलोचना हुने विषय पनि त्यही हो। मैले कसैलाई कारवाही गरिनँ। कमरेड किरण, कमरेड बाबुराम, कमरेड बादल, अरू अरू थुप्रै थुप्रै।
जनवाद समाप्त भयो, केन्द्रीयता मात्रै बाँच्यो। केन्द्रीयता केन्द्रीयतामा रहेन, नोकरशाही केन्द्रीयतामा बदलियो। नोकरशाही केन्द्रीयतामा सीमित भएन, त्यो सामन्ती निरङ्कुशतामा बदलियो।
योभन्दा बढी गर्ने के हो जनवाद?
नौ नौ पटक सरकारको नेतृत्व गर्दा हामीले के दियौँ, के बदल्यौँ, के पुरा गर्यौँ वा किन गरेनौँ? यो प्रश्न गम्भीर।
36 वर्ष नेतृत्वमा रहिराख्यो भन्ने साथीहरूलाई म के सम्झाउन मन लाग्छ भने, यो 36 वर्षमा नेतृत्वमा बसेर प्रचण्डले के गर्यो? 46 सालको ऐतिहासिक जनआन्दोलनपछि माओवादी जतिलाई एकताबद्ध गर्यो। एकातिर एमाले बन्यो, एकातिर एकता केन्द्र बन्यो। त्यति बेलै प्रचण्डकै नेतृत्वमा बने हो माओवादीहरूको एकता।
हामीले बहस त गर्यौँ, हामीले 4 महिना पनि बहस गर्यौँ, तर बहस केमा गर्यौँ? कसलाई कुन पदमा राख्ने, कसलाई कुन मन्त्री बनाउने, कसलाई होइन के नियुक्ति गर्ने।
अहिले 36 वर्ष भएछ म नेतृत्वमा आएको। 36 वर्षदेखि त्यही मान्छे कति एक थरी मान्छेलाई त छटपट्टि हुन्छ नि, 36 वर्ष भइसक्यो अझ छोड्दैन।
आज कम्युनिस्ट पार्टीभित्र आलोचना सुन्न पनि सकिँदैन, प्रश्न सुन्न पनि तयार भइँदैन। जनताले प्रश्न गर्छ, हामी कान थुनेर बस्छौँ। यो खालको मनोवृत्ति।
अलि राम्रो तयारी नगरिकन मैले छोडेँ भने झन् बर्बाद हुने हो कि भन्ने डर लाग्छ फेरि। सजिलैसँग भ्रम छर्ने कोही ठिक छैन, निराशा बाँड्ने कोही ठिक छैन।
मुख्य नेतृत्व भ्रष्टाचार साँच्चीकै नगर्ने भयो भने 60% भ्रष्टाचार त्यसै घट्छ, 60%। मेरो गठबन्धन बलियो छ, मेरो सरकार बलियो छ, तेरो सरकार ढाल्छु, मेरो सरकार ढाल्न दिन्न।
समाजमा पनि कम्युनिस्ट आन्दोलनभित्र पनि एउटा प्रवृत्ति दलालहरूको अगाडि आत्मसमर्पण गर्ने, उनीहरूको निम्ति काम गर्ने, उनीहरूको इच्छा अनुसार चल्ने बडो घातक आत्मसमर्पणवादी निरङ्कुश प्रवृत्ति देखा परेकै छ। हामी सबैले देखेका छौँ, भोगिराखेकै छौँ। त्यो कतिसम्म निरङ्कुश हुन सक्छ, त्यो कतिसम्म फासिजमतिर जान सक्छ भन्ने कुराको अनुभव हामीले विगतमा गरेका छौँ र त्यसका विरुद्ध सदन सडक सबैतिरबाट हामीले सङ्घर्ष गरेका छौँ, सरकारमा बसेर पनि। भने अर्को प्रवृत्ति निराशा बाँड्ने, अविश्वास बाँड्ने, भ्रम छर्दा आनन्द मान्ने, कम्युनिस्टहरू कुनै ठिक छैन, नेताहरू सब सिद्धिसके। तपाईँ हेर्नुहुन्छ भने जसले दशकौँसम्म फिलोसफीको, इतिहासको, संस्कृतिको, नेपाली समाजका सबै क्रमको अध्ययन गर्यो, विश्लेषण गर्यो, त्याग गर्यो, तपस्या गर्यो, बलिदान गर्यो, त्यसका बारेमा बडो सजिलैसँग भ्रम छर्ने, कोही ठिक छैन, निराशा बाँड्ने, कोही ठिक छैन। एउटा प्रवृत्ति जसले नेपालको राजनीतिको लागि, नेपाली क्रान्ति र परिवर्तनको लागि न कुनै अध्ययन, न कुनै चिन्तन मनन, न कुनै त्याग, अहिलेको मिडियाबाट प्रचार गरेकै भरमा भ्रम दिने र सबैतिर निराशा छर्ने एउटा प्रवृत्ति हामीले देखिराखेकै। त्यसकारण हामीले एकातिर यो निराशा बाँड्दै हिँड्ने, असन्तुष्टि बाँड्दै हिँड्ने या आत्मसमर्पण गर्दै हिँड्ने यो प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्ने अठोट आज कमरेड पुष्पलाललाई सम्झिँदै गर्दा हामीले गर्नै पर्छ। हामीले त्यो अठोट गर्नै पर्छ। हामीले जनता र वर्गमा आशा जगाउने, एकताको भावना पैदा गर्ने, एकताको वातावरण पैदा गर्ने। कहिलेकाहीँ मैले आलोचना त सुन्ने गरेकै छु, कहिलेकाहीँ मैले यो पनि सुन्ने गरेकै छु कि नेपालको कम्युनिस्ट आन्दोलनमा सायद म त्यस्तो पात्र हुन पुगेँ। अहिले 36 वर्ष भएछ म नेतृत्वमा आएको, 36 वर्षदेखि त्यही मान्छे, कति एक थरी मान्छेलाई त छटपटी हुन्छ नि, 36 वर्ष भइसक्यो अझ छोड्दैन, अझै नेतृत्वमै बसिराख्न चाहिराख्छ। के तालको, नेपालमा अर्को त कोही पनि छैन प्रचण्ड बाहेक 36 वर्षसम्म कार्यकारी पदमा। यो एउटा पाठ साथीहरूले भनेको म बेला बेला विचार गर्छु, राति सुतेको बेला के यो हैरान, यसो एक मनले सोच्छु यहाँ छोडिदिउँ क्यारे अब बेकार भने जस्तो पनि लाग्छ। फेरि अर्कोतिर विचार गर्यो, अलि राम्रो तयारी नगरिकन मैले छोडेँ भने झन् बर्बाद हुने हो कि भन्ने डर लाग्छ फेरि। अनि 36 वर्ष नेतृत्वमा रहिराख्यो भन्ने साथीहरूलाई म के सम्झाउन मन लाग्छ भने, यो 36 वर्षमा नेतृत्वमा बसेर प्रचण्डले के गर्यो? 46 सालको ऐतिहासिक जनआन्दोलनपछि माओवादी जतिलाई एकताबद्ध गर्यो। एकातिर एमाले बन्यो, एकातिर एकता केन्द्र बन्यो। त्यति बेलै प्रचण्डकै नेतृत्वमा बने हो माओवादीहरूको एकता। 52 सालमा प्रचण्डकै नेतृत्वमा जनयुद्ध सुरु भयो, 10 वर्ष चल्यो, देश शान्ति सम्झौतामा आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आयो प्रचण्डकै नेतृत्वमा। अनि भ्रष्टाचारका विरुद्ध अभियानको रूपमा सुशासनका पक्षमा फेरि एउटा अभियान फेरि चल्यो। यो 36 वर्ष नेतृत्व लिएर कहिले पार्टी एकताबद्ध गर्ने, कहिले विद्रोह गर्ने, कहिले शान्ति सम्झौता गर्ने, कहिले संविधान सभाको नेतृत्व गर्ने, संविधान निर्माण गर्ने, अरू कोही नेताले अवसर प्राप्त गरेको छ यो सबैको नेतृत्व गर्ने, मलाई त त्यस्तो लाग्दैन। हामीले नेपालमा समाजवाद निर्माणको शक्ति आर्जन गर्नकै निम्ति वामपन्थी जति एक हौँ त भनेकै हो नि, भावनाले हुन्थ्यो भने त गरेको पनि हो नि। माधवजीहरू यहीँ हुनुहुन्छ, गरेको पनि हो, जनताले समर्थन गरेको पनि हो, तर टिकेन। कसको कारणले टिकेन त्यो पनि हामी सबैलाई थाहा छ। अहिले पनि फेरि एकताको झन्डा हामीले उठाइराखेका छौँ। साथीहरूले भन्नुहुन्छ म अलि बढी विचारलाई असहिष्णु भयो कि कहिलेकाहीँ भन्ने गर्नुहुन्छ। म भन्छु मेरो कमजोरी भिन्न मतलाई दमन गर्ने मेरो कमजोरी होइन, भिन्न मतप्रति अलि बढी उदार हुने मेरो कमजोरी हो। मलाई मेरो पार्टीभित्र बढी आलोचना हुने विषय पनि त्यही हो। मैले कसैलाई कारवाही गरिनँ। कमरेड किरण, कमरेड बाबुराम, कमरेड बादल, अरू अरू थुप्रै थुप्रै कसैलाई पनि मैले पार्टीबाट निकालेको चाहिँ छैन। तर कतिपय साथीहरूलाई लाग्छ ननिकालेर के गर्ने, बस्ने ठाउँै नदिएपछि के गर्ने भन्ने लाग्छ होला। त्यो पनि सत्य होइन। मैले पर्याप्त छलफलको वातावरण दिने गरेको छु। अहिले पनि केही साथीहरूले लत्त भनेर अलिअलि सिँगौरी खेल्न पाए हुन्थ्यो जस्तो गर्नुभएको छ। उहाँहरूलाई म प्रशस्त सिँगौरी खेल्न दिएको छु। कति सिँगौरी खेल्न मन लाग्छ खेल्नुहोस् भनेर दिएको छु। अस्ति 1.5 महिना परामर्श भन्दै देशभरि लिएरै हिँडेँ मैले। योभन्दा बढी गर्ने के हो जनवाद? त्यसकारण अब मैले सकेँ। कमरेड पुष्पलालप्रति सम्झिने भनेको अब दलाल पुँजीवादका र नोकरशाही पुँजीवादका विरुद्ध सङ्घर्ष गर्न इमान्दार हुने, त्यसमा इमान्दार जतिले एउटै पार्टी बनाउन पहल सुरु गर्ने आजदेखि। अहिले माधवजीले नै भन्नुभएको छ आजदेखि सुरु गर्ने, अनि पार्टी एउटै हुन नसक्नेहरू संयुक्त मोर्चा गर्ने, दलाल नोकरशाही पुँजीवाद र बिचौलियाका विरुद्ध एउटा नयाँ सङ्घर्ष छेड्ने। मेरो विचारमा, अब यो मेरो विचारमा सबै सहमत हुनुपर्छ भन्ने छैन, मेरो विचारमा यही नै कमरेड पुष्पलालप्रति सच्चा श्रद्धा हुन्छ भन्ने विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।
किन हामी चौबाटोमा अल्मलिएका छौँ? यो भौतारिँदै गरेको अवस्थाबाट कसरी मुक्ति मिल्न सक्छ? कुन दिशा समात्ने हो र अगाडि बढ्ने हो भन्ने परिस्थिति अहिले हाम्रो अगाडि छ। र शहीदहरूले गरेको बलिदानी र घाइते योद्धाहरूको त्याग, उत्पीडित वर्ग समुदाय जातिले हामीप्रति गरेको विश्वास र त्यसका आधारमा आफैलाई निहालेर हेर्दा हामीले कति घोकाएका, कति आफै जानेका आश्वासनहरू बाँड्दै आन्दोलनलाई अगाडि बढाइरहेको त्यो क्षणलाई सम्झँदै यति बेला आफै साँच्चीकै आन्दोलनको जीवनको कठघरामा उभिएको मैले महसुस गरिरहेको छु। यो कठघराबाट आन्दोलनलाई, इतिहासलाई, इतिहासका यक्ष प्रश्नहरूलाई जवाब दिन हामी सक्छौँ कि सक्दैनौँ? आज प्रश्न हामीतिर सोधिएका छन्। हामीतिर सोधिएका प्रश्नहरूको सही उत्तर दिन सक्ने आँट हामीले गर्छौँ कि गर्दैनौँ? हुन त हामी वर्तमान नेतृत्वका सहयात्री सहयोद्धाहरू पनि हौँ, उहाँहरूभन्दा थोरै मात्रै पछि जन्मेका होला, तैपनि दोस्रो पुस्ता भन्ने गरिएको छ। हाम्रो जिम्मेवारी आज इतिहासले गरेका प्रश्नको उत्तर दिन तयार हुने कि नहुने भन्ने प्रश्न धेरै महत्त्वपूर्ण र चुनौतीपूर्ण छ। प्रश्नको उत्तर नदिउँ, नेपाली जनताको आशा र विश्वास कम्युनिस्ट आन्दोलनप्रति हराउँदै जाने खतरा बढिरहेको छ। दिउँ उत्तर कतिपयलाई मन पर्दैन, तर व्यक्ति विषयलाई मन पर्ने नपर्ने कुरा होइन। इतिहासप्रति बेमानी गर्न पाइँदैन, उत्तर दिनै पर्छ भन्ने मैले बुझेको छु। यो विश्वासको कुरा हो, यो वर्गप्रतिको प्रतिबद्धताको कुरा हो, यो आफ्नो जीवनलाई आन्दोलनमा बाँकी जीवनलाई समर्पण गर्ने सङ्कल्पको कुरा हो। सायद त्यही सङ्कल्प नै उत्तर हो भन्ने मलाई लागिराखेको छ। यद्यपि कतिपय विषयहरू होलान्, म केही अनुभूति कुराहरू गर्नेछु, समयले यहाँ धेरै साथ नदेला, समयको दायरा तोकिएको पनि छ र पनि फेरि म संक्षिप्तमा केही कुराहरू प्रारम्भमा कहाँबाट गर्न चाहन्छु भने कमरेड पुष्पलालले पार्टी स्थापना गरेर उहाँ अगाडि बढ्दै गर्दा झेल्नुभएका समस्याहरू, सङ्कटहरू, हेपाइहरूलाई पार गर्दै उहाँले कम्युनिस्ट आन्दोलनको पहिलो पुनर्गठन 2025 सालमा गर्नुभयो। नयाँ जनवादी क्रान्तिको कार्यदिशा मार्फत सामन्तवादका विरुद्ध लड्ने कुरालाई सँगै पञ्चायतका विरुद्ध लड्नका लागि काङ्ग्रेससँगको संयुक्त मोर्चाको कुरा, कम्युनिस्ट मेनिफेस्टोको नेपालीमा अनुवाद गरेर प्रचार लगायतका महत्त्वपूर्ण रणनैतिक कार्यहरू उहाँले गर्नुभएको थियो। सम्भवतः पुँजीवादी जनवादी क्रान्ति सम्पन्न हुने चरणसम्म उहाँको मार्गदर्शनमा कम्युनिस्ट आन्दोलन अगाडि बढेको छ आजको दिनसम्म भन्नुपर्दछ। यो कम्युनिस्ट आन्दोलनलाई दोस्रो पुनर्गठनको रूपमा हामीले 46-47 को समयलाई भन्ने गरेका छौँ, हेर्ने गरेका छौँ। त्यहाँ दुईटा धाराहरू पुनर्सङ्गठित भएका छन्। बहुदलीय जनवादको धारा मदन भण्डारीको नेतृत्वमा संसदीय सङ्घर्षको बाटोबाट अगाडि जाने गरी बनेको माले मार्क्सवादीको एमाले धारा र सशस्त्र विद्रोहको बाटोबाट, क्रान्तिको बाटोबाट अगाडि जानुपर्छ भन्ने मसाल नेकपा चौथो महाधिवेशन, सर्वहारा श्रमिक सङ्गठन लगायतका पार्टी सङ्गठनहरूलाई एकताबद्ध गर्दै कमरेड प्रचण्डकोमा नेतृत्वमा अगाडि बढेको क्रान्तिकारी धारा र पुष्पलालले भनेको एउटा पुष्पलालले नै तय गरेको कार्यदिशाका आधारमा जनयुद्धको बाटोबाट अगाडि बढ्ने सङ्कल्प गरेर अध्यक्ष प्रचण्डकै नेतृत्वमा हामी अगाडि बढ्यौँ। 10 वर्षे जनयुद्ध जसले यो देशका उत्पीडित जाति, वर्ग, क्षेत्र, लिङ्ग, समुदाय सबैलाई उत्साहित, सङ्गठित, सचेत र आफ्नो अधिकारको लागि लड्न योग्य बनायो, सक्षम बनायो। सामन्तवादका जरा काट्दै त्यसलाई गाउँबाट लखेट्दै अगाडि जाने क्रममा संसदवादी दलहरूलाई समेत राजतन्त्रका विरुद्ध ल्याउने एउटा मार्ग देखायो र त्यसको बलमा जनयुद्धको जगमा जनआन्दोलनबाट राजतन्त्रको अन्त्य भयो। संविधान सभा मार्फत हामीले नयाँ संविधान बनायौँ। संविधानमा हामीले धेरै कुरा लेख्यौँ, धेरै जनताका अधिकारहरू लेखेका छौँ। सैद्धान्तिक रूपले वास्तवमा जनवादी क्रान्तिका अथवा पुँजीवादी जनवादी क्रान्तिका मा जनताले पाउनुपर्ने सबै अधिकारहरू त्यसमा उल्लेख छन्। ती मौलिक अधिकारको रूपमा संविधानका 31वटा धाराहरूमा हामीले उल्लेख गरेका छौँ। राज्यको पुनर्संरचना आंशिक रूपमा हामीले गरेका छौँ। सङ्घीय प्रणालीको कुरा हामीले अगाडि बढाएका छौँ। समानुपातिक समावेशी प्रणालीलाई स्थापित गरेका छौँ। तमाम विषयहरू गरेर अगाडि बढ्दै गर्दा आज यहाँसम्म आइपुग्दा सायद तलमाथि पर्ला कि सङ्ख्या 9 पटक कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनेको छ। 9 पटक 9 पटक कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनिरहँदा आज देशको गरिबीको अवस्था, बहुआयामिक गरिबीको जो अवस्था छ, आज उत्पीडित जाति दलितहरूमाथिको अत्याचार जो भइराखेको छ, आज महिला हिंसाको अवस्था जे भइराखेको छ, आज विभिन्न जाति जनजातिहरूका आफ्ना पहिचानका मुद्दाहरू जसरी हराइरहेका छन्, आज लाखौँ लाख हाम्रा सयोद्धाहरू, युवाहरू, भाइ छोराहरू आज विदेशमा गएर विदेशको भूमिमा श्रम पसिना बगाइरहेका छन्। आज हाम्रा देशको जमिन बाँझो छ, खण्डहर बन्दैछ। यो अवस्थामा आज हामी छौँ।
यही आज इतिहासको सबैभन्दा कटु प्रश्न हो, आज कम्युनिस्ट पार्टीप्रति फर्किएको प्रश्न हो। नौ नौ पटक सरकारको नेतृत्व गर्दा हामीले के दियौँ, के बदल्यौँ, के पुरा गर्यौँ वा किन गरेनौँ? यो प्रश्न गम्भीर प्रश्न छ। यो राष्ट्र निर्माणसँग सम्बन्धित, यो समाज परिवर्तनको एउटा नयाँ अभियानसँग सम्बन्धित, यो नयाँ विचार निर्माणसँग सम्बन्धित, यो समृद्धि सुशासन सामाजिक सांस्कृतिक रूपान्तरको अभियानसँग सम्बन्धित प्रश्न हो। यो प्रश्नको उत्तर आजका कम्युनिस्ट पार्टीहरूले दिनुपर्दछ। आजको यो प्रश्न दिनका लागि कम्युनिस्ट पार्टीहरू हामी पार्टीमा आबद्ध छौँ र हामी आफ्ना पार्टीभित्रका हाम्रा पार्टीका आचरणहरूलाई, हाम्रा व्यवहारहरूलाई, हाम्रा तरिकाहरूलाई हामीले फेर्न सक्छौँ कि सक्दैनौँ भन्ने मुख्य कुरा हो। हामीले फेर्न सक्दा यसको उत्तर आउनेछ, फेर्न नसक्दा यथास्थितिको आज गोलचक्करमा कम्युनिस्ट आन्दोलन जहाँ हराउँदैछ त्यही विघटन भएर समाप्त हुनेछ। यसलाई विघटन हुन दिने कि यसलाई नयाँ जनताको नयाँ विकल्पको रूपमा, जनताको नयाँ मार्गदर्शनको रूपमा, जनताको नयाँ विश्वासको रूपमा अगाडि लैजाने भन्ने प्रश्न खडा भएको छ। यही वरिपरिको बहस सायद त्यो स्कुल अफ मार्क्सिजमले गर्न खोजेको हो र हामीलाई बोलाएर यहाँ कटघरामा उभ्याइराखेको छ। अघि सुवेदी कामरेले पनि केही प्रश्नहरू गर्नुभएको छ। त यो अवस्थामा हामीले संविधानमा लेखिएका कुराहरू, संविधानले के भनेको छ भन्दाखेरि समाजवाद उन्मुख अर्थतन्त्र भनेको छ, तर राज्यका ऐन कानुन नियमहरू सो अनुरूप छैन, सो अनुरूप हामीले बनाएका छैनौँ। हामी संसदमा छौँ, हामी सरकारमा छौँ, हामीले त्यो बनाएका छैनौँ। तिनले यहाँको जनताको जीवनलाई बदल्नेतिर होइन, श्रमिकहरूको जीवन बदल्नेतिर होइन। ती ऐन कानुनहरू यहाँका दलाल पुँजीपति वर्गको पक्ष पोषण गर्ने, उनीहरूको लुट बर्बलुटलाई टेवा पुर्याउने खालका त्यस्ता फन्डामेन्टल्सहरू तयार भएका छन्। समाजवादको कुराको संवैधानिक स्वीकारोक्तिलाई आज कार्यान्वयन गर्न सक्ने हैसियतमा कम्युनिस्ट पार्टीहरू देखिएन, सम्भव भएन। त्यो के हो तपाईँहरूको गल्ती भन्नुभएको छ? यही गल्ती हो सुवेदी कमरेड, यही हो सबैभन्दा ठुलो अहिलेको समस्या भनेको यही हो। र यसलाई कसरी सुधार गर्ने? राज्य पुनर्संरचनाको कुरा हामीले गरेका थियौँ। राज्य पुनर्संरचनाको कुरा अगाडि बढ्दै गर्दा त्यसलाई पूर्ण रूपमा पुनर्संरचना गर्नतिर हामी लागेनौँ। हामी हतारहरूमा सत्ताको कुर्सी प्राप्त गर्नतिर लाग्यौँ। सत्ताको कुर्सी प्राप्त गर्नका लागि राज्य पुनर्संरचनाको एजेन्डालाई हामीले थाकिराखिदियौँ, जसले गर्दा नयाँ संविधानको कार्यान्वयन गर्नका लागि आवश्यक पर्ने राज्य संयन्त्र संरचना संस्थाहरू पुरानै माइन्डसेटमा रहे। त्यो पुरानै माइन्डसेटको संस्थाहरू र संरचनाहरूले नयाँ संविधानको कार्यान्वयन, जनताको अधिकारको कार्यान्वयन गर्नेमा उनीहरू किमार्थ तयार छैन, उनको माइन्डसेट त्यस्तो छैन। र बरु राजनीतिक नेतृत्व उनीहरूका कारिन्दा जस्ता भएर अगाडि बढ्ने परिस्थिति आयो र पुरानै राज्य संयन्त्रले राजनीतिक नेतृत्वलाई पनि परिचालन गर्यो। आज व्यक्तिगत हित स्वार्थमा पार्टनरसिप गरेर एकले अर्कालाई के अरे प्रशंसा गर्ने, एकले अर्कालाई रक्षा गर्ने खालको अवस्था सिर्जना भयो। यो दुर्भाग्यपूर्ण स्थिति हो। हामीले राज्य पुनर्संरचनाको एजेन्डालाई छोडेर जसरी हामी संविधान बनायौँ त्यसले उत्पन्न गरेको एउटा ठुलो समस्या आज हामीले भोगिराखेका छौँ। त्यसै गरी हाम्रा पार्टीहरू आन्दोलनहरूमा हामीले शान्ति प्रक्रियामा आएपछि हामीले जनतालाई बाँडेका आश्वासन अथवा हामीले संविधानमा लगेका हाम्रा मौलिक अधिकार अथवा एजेन्डाहरू भनौँ, ती एजेन्डाहरूको बारेमा पार्टीमा छलफल र बहस हुनुपर्थ्यो। यो देशको अर्थतन्त्रलाई कसरी विस्तार गर्ने, कसरी त्यसलाई समृद्ध गर्ने। आज विदेशमा रहेका लाखौं लाख युवाहरू त्यहाँ विदेश जानु परेको कारण के हो? तिनलाई हाम्रै देशमा भएका पर्याप्त साधन स्रोतहरूको उपयोग गरी, त्यसलाई परिचालन गरी, त्यसको दोहन गरी, सकारात्मक दोहन गरी त्यसबाट लाखौं लाख रोजगारी निकाल्नका लागि के के गर्नुपर्छ भनेर पार्टीमा यी एजेन्डा बन्नुपर्छ। पार्टीमा यी एजेन्डा बनेर घन्टौँ धेरै दिनसम्म बहस हुनुपर्थ्यो, तर हामीले त्यो गर्ने कष्ट कहिले गरेनौँ। हामीले बहस त गऱ्यौँ, हामीले 4 महिना पनि बहस गऱ्यौँ, तर बहस केमा गऱ्यौँ? कसलाई कुन पदमा राख्ने, कसलाई कुन मन्त्री बनाउने, कसलाई होइन के नियुक्ति गर्ने भन्ने कुरामा हाम्रा बहसहरू भए। हाम्रा बहस गठबन्धन आफ्नो नेतृत्वमा कसरी ल्याउने, ल्याइसकेपछि कसरी टिकाइराख्ने र कसरी राज्यको दोहन गर्ने, कसरी बिना लगानी अरबपति बन्ने भन्ने खालका चरित्रहरू देखा परे। यो वास्तविकता हो। यो बहसबाट पार्टीमा पार्टीको सिंगो शक्तिलाई यो परिवर्तनको बाघ बनाएर अगाडि लग्ने कुरामा बाधा पर्यो, अड्चन आयो र बिस्तारै पार्टीमा नेतृत्वको वरिपरि गोलबन्दा हुने र नेतृत्वको जय जयकार गर्ने, दलाली गर्ने र नतमस्तकता प्रस्तुत गर्ने एउटा प्रवृत्तिको विकास भयो। स्वाभाविक रूपले नेतृत्वमा पनि जसले नजिकबाट प्रशंसा गर्छ उसैलाई आशीर्वाद दिने खालको प्रवृत्ति मौलायो। त्यो प्रवृत्तिले आज कम्युनिस्ट स्वत्व हराएको छ। कम्युनिस्ट पार्टीभित्र आलोचनाको महत्त्व छ, आलोचना महत्त्वपूर्ण सहयोग हो, प्रश्नहरू महत्त्वपूर्ण शिक्षाहरू हुन्। आज कम्युनिस्ट पार्टीभित्र आलोचना सुन्न पनि सकिँदैन, प्रश्न सुन्न पनि तयार भइँदैन। जनताले प्रश्न गर्छ, हामी कान थुनेर बस्छौँ। यो खालको मनोवृत्ति विकास हुँदा पार्टीमा जनवादी केन्द्रीयताको कुरा हामीले गरिरहेका छौँ। जनवाद समाप्त भयो, केन्द्रीयता मात्रै बाँच्यो। केन्द्रीयता केन्द्रीयतामा रहेन, नोकरशाही केन्द्रीयतामा बदलियो। नोकरशाही केन्द्रीयतामा सीमित भएन, त्यो सामन्ती निरङ्कुशतामा बदलियो र कम्युनिस्ट पार्टी फेरि सामन्ती झुन्डहरू जस्ता बन्न थाले। यो अवस्था आजको अवस्था हो। त्यसमा मेरो ठाउँमा मेरा गल्ती गल्ती छन्, त्यसको प्रतिशत मैले पनि लिनुपर्छ। कसै व्यक्ति विषयलाई मैले दोष लाउँदै छैन, कुनै एउटा व्यक्तिको कुरा होइन। यो प्रणालीमा यो खालको परिस्थिति पैदा भइसकेपछि यो प्रणालीलाई बदल्ने कसरी भन्ने बहस आजको आवश्यकता हो। यो प्रणालीलाई बदल्नु संसदको बहसको कुरा म गर्न चाहन्छु। संसद जनतालाई स्कुलिङ गर्ने एउटा थलो हो, विश्वविद्यालय हो, राष्ट्रिय अन्तर्राष्ट्रिय सन्देश दिने थलो हो संसद भनेको। तर संसदमा हामीले गरेका दुईटा मात्रै बहस छन्, अहिलेसम्म दुईटा मात्रै बहस छन्। देशको अर्थतन्त्रको बारे 15 दिन लगातार हामीले कहिल्यै बहस गरेनौँ। देशको बेरोजगारी अन्त गर्ने हामीले कहिल्यै बहस गरेनौँ। देशमा दलितहरूले अहिले खेपेको उत्पीडन अत्याचारको बारे अन्त गर्ने बारे, यो जात प्रथाको अन्त गर्ने बारे हामीले कहिल्यै पनि छलफल गरेनौँ। महिला हिंसाहरू दिनदिनै बढ्दै गएको बारेमा हाम्रो कहिल्यै लामो बहस भएन। कुनै घटनाक्रम इस्यु उठाए आउला, बहस भएन। बहस केमा गर्यौँ? केमा गर्यौँ भने मेरो गठबन्धन बलियो छ, मेरो सरकार बलियो छ, तेरो सरकार ढाल्छु, मेरो सरकार ढाल्न दिन्न, यही दोहोरीमा हामीले समय खर्च गरेका छौँ। दोस्रो कुरा छ, दोस्रो एजेन्डा के छ भने मेरो निर्वाचन क्षेत्रमा बजेट किन छैन, तेरोमा किन छ, म च्यात्छु भनेर च्यात्ने। अनि यो संस्कारले, यो स्कुलिङले जनतालाई फ्रस्ट्रेसन बाहेक के हुन्छ, अर्को के कुरा हुन्छ भन्दा जनताको प्रतिनिधि भनेर हामी गएका त्यहाँ त्यसको सही सदुपयोग भएको छैन। त्यसको नेतृत्व प्रणाली नै त्यस्तो छ, त्यसको त्यहाँको हुइप प्रणाली नै त्यस्तो छ, त्यसले आफ्ना विचारहरूलाई स्वतन्त्र रूपले राख्न पनि त्यहाँ वर्जित गर्छ कतिपय अवस्थामा। यो बहस अर्कोतिर पार्टी र संसदमा राष्ट्रका एजेन्डाहरूमा बहस नहुँदै गर्दा, त्यसमा देशका आवश्यकताहरूको बारेमा बहस नहुँदै गर्दा परिणाम आएन भनेर हामीले कसलाई प्रश्न गर्ने? परिणाम आउने त कुरै भएन। त्यसकारणले आजको संसदीय व्यवस्थाले दलाल पुँजीपति वर्गको वित्तीय पुँजीवादलाई एउटा मलजल गर्ने ठाउँमा लगेर त्यसको पक्षमा काम गरिरहेको छ। भ्रष्टाचारको कुरा गर्दा भ्रष्टाचार मेरो आफ्नो अनुभवमा के छ भने यदि मुख्य नेतृत्व भ्रष्टाचार साँच्चीकै नगर्ने भयो भने 60% भ्रष्टाचार त्यसै गर्छ। 60% राम्रो निगरानी गर्ने हो भने, त्यो संयन्त्रको राम्रो निगरानी गर्ने संयन्त्र बनाउने हो भने 20% त्यसै गर्छ, 80% भयो। बाँकी 20% जनताको चेतनासहित, जनताको शक्तिसहित मात्र त्यसलाई घटाउन सकिन्छ। तर आज भ्रष्टाचार दिन 2 गुणा रात 4 गुणाका दरले बढिरहेको छ र खुलियाम भ्रष्टाचार भइरहेको छ। यो भ्रष्टाचार भइरहेको त सबैले भन्छ। मैले पार्टीमा भने हाम्रो सम्पत्ति छानबिन गरौँ, पहिला पार्टीका नेताहरूको सम्पत्ति छानबिन गरौँ, पार्टीले गर्ने होइन, स्वतन्त्र व्यक्तिहरू ल्याएर गरौँ। मैले गरेको छु भने देखियोस्, अरूले गरेको भने देखियोस्। पहिले जनतामा पारदर्शिता, पहिले सुशासन हामीले भित्रबाट सुरु गर्नुपर्छ। नारा सुशासन दिने मनमोहन बाहेक, मनमोहन अधिकारी बाहेक अरू बाँकी देशका नेताहरूले असुली धन्दा गरेकै कुरा ठहर छ, असुली धन्दा भएकै। पार्टीहरूमा बहस गर्ने, छलफल गर्ने परिपाटी भन्दा पनि त्यहाँ के भन्छ एउटा प्रवचन सुन्ने र त्यसको जय जयकार गर्ने खालको प्रवृत्ति विकास भइरहेको छ। त्यसको हामीले अन्त गर्नु छ। त्यसको अन्त गरिन भने हामीले हाम्रो देशलाई हामी बदल्न सक्ने छैनौँ। त्यसकारणले म के भन्न चाहन्छु भने आज हाम्रा युद्धका अनुभवहरू होला होइन, आज हाम्रा पार्टीभित्र एउटा लोकतान्त्रिक मान्यतामा, प्रतिस्पर्धामा प्रत्यक्ष निर्वाचित नेतृत्व प्रणाली आजको आवश्यकता हो। नत्र भने हामी बाहिर प्रतिस्पर्धा गर्न सक्दैनौँ। बाहिर हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भनिरहेका छौँ, पार्टीभित्र प्रत्यक्ष निर्वाचन गर्न पाइँदैन भन्छौँ। यो अन्तर्विरोधी नारा कहिले पनि मिल्दैन, यो सम्भव छैन। त्यसकारणले पार्टीभित्र प्रत्यक्ष निर्वाचन प्रणाली हुनुपर्छ। र युद्धको अनुभव मेरो होला, अरूको होला, पार्टीको अनुभव, इतिहासको अनुभव, सबै शिक्षाहरूलाई अब अभिभावकीय भूमिकामा लिएर अब नयाँ पुस्तालाई नेतृत्व दिनुपर्छ, नेतृत्व हस्तान्तरण गर्नुपर्छ। र आजको आवश्यकता अनुसार होइन, विभिन्न पुस्ता भनेको छ नि, नयाँ पुस्ता तपाईँहरूभन्दा पनि अझ पछिका जेनजी पुस्ता होइन, बिटा डेल्टा के के भन्ने पुस्ताहरू छन्, ती सबै पुस्ताहरूलाई समेत समेटेर नेतृत्व निर्माण गर्ने एउटा अभियान चलाइएन भने अब मै 5 दशक भइसक्यो आन्दोलनमा हिँडेको, 5 दशकमा हिँडिसकेँ, अब मैले कति गरिरहने? मैले अरूलाई पालो दिनु पर्दैन, मैले छोड्नु पर्दैन, मैले अभिभावक बन्नु पर्दैन, पक्कै पर्छ। म त्यसको लागि तयार छु। अभिभावकीय भूमिकामा रहेर नयाँ युवाहरूलाई अगाडि बढाउने कुरामा आफ्ना अनुभव, ज्ञान, सिप, क्षमता काम लाग्छन् भने त्यसको पूर्ण रूपले प्रयोग गर्न सक्ने अवस्था सिर्जना गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। त्यसकारण यो बाटोमा हामीले बहस गर्नुपर्छ। यो आजको बहस यहाँ दुईजना कमरेडले आफ्नो कुराहरू राख्नुहोला, मैले समय बढी गरेँ कि जस्तो लागिसक्यो। त्यसकारणले म के भन्न चाहन्छु, हामीलाई आज नयाँ नयाँ जनताले श्रमिकहरूको विकल्प, अरूको विकल्प होइन, किसानहरूको विकल्प, अरूको विकल्प होइन, सुकुम्बासीहरूको विकल्प, आज दलितहरूको विकल्प, आज महिलाहरूको विकल्प भनेको उनीहरूका समस्याको समाधान गर्ने विकल्प आज कसले दिने? कम्युनिस्ट पार्टी यसबाट भाग्न पाउँछ? कम्युनिस्ट पार्टीले भाग्न पाउँदैन। आजसम्म यहाँसम्म यो आन्दोलनमा ल्याउने हाम्रा नेताहरूप्रति ससम्मान सम्मान गर्दै र तपाईँ नयाँ पुस्ताहरूले होइन त्यहाँ अपमान गरेर गाली गलौज गर्ने कुरा पनि छैन, गर्नु पनि हुँदैन। इतिहासको योगदानको सम्मान गर्नुपर्छ, सबैलाई सम्मान गर्दै अब नयाँ विकल्पको नेतृत्व तपाईहरूले गर्नुपर्छ, नयाँ पुस्ताले गर्नुपर्छ र यो देशलाई समाजवादी एउटा देशमा बदल्नका लागि अगाडि बढ्नुपर्छ। यही बहस यहाँबाट प्रारम्भ गरेका हो। यो बहस प्रारम्भिक बहस हो। यो बहसलाई देशव्यापी विस्तार गरिनेछ, राष्ट्रिय अन्तर्राष्ट्रिय विस्तार गरिनेछ र आम पङ्क्तिले के भन्छ, युवा पङ्क्तिले के भन्छ, यो देशका उत्पीडित दलितले के भन्छ, यो देशका अहिले उत्पीडित महिलाहरूले के भन्छ, उत्पीडित वर्गले के भन्छ, किसानले के भन्छ, बुद्धिजीवीले के भन्छ, तमाम तमामले के भन्छ, त्यसका आधारमा उनको आदेशमा म कुनै पनि बेला ती सबैको निर्णय मान्न म तयार छु। जुनसुकै कुरालाई पनि मानेर यो आन्दोलनलाई आफ्नो ठाउँबाट योगदान गर्न म तयार छु, प्रतिबद्ध छु। यो चेतना बिना, यो स्पिरिट बिना मैले नै सबै जानेको छु र म नै सबै गर्छु भन्ने त्यो सामन्ती अहमबाट मुक्त नभइकन कम्युनिस्ट आन्दोलन अगाडि बढ्न सक्दैन। यही कम्युनिस्टभित्रको सामन्तवाद, कम्युनिस्टभित्रको निरङ्कुशतावाद, कम्युनिस्टभित्रको एउटा एकमनावादका विरुद्धको सङ्घर्ष र संविधानमा लेखिएका जनताका अधिकारलाई कार्यान्वयन गर्नका लागि त्यसलाई एउटा उत्पादनमा बदल्ने सङ्गठन र त्यसलाई बोक्ने सङ्गठन, विधि पद्धतिलाई आत्मसात गर्ने संरचना र मान्यताहरू, प्रणालीहरू स्थापित गरेर अगाडि जानुपर्छ भन्ने मेरो आफ्नो अहिलेको लागि प्रारम्भिक भनाइ यति भनेर बिदा हुन्छु। धन्यवाद लाल सलाम।